नमस्कार, म चन्द्र भण्डारी। टिमाई संसारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संसार प्रतिभाको खोजी गर्छ, भाषा साहित्यको उत्थान र यसको वैभवलाई खोजी गर्ने गर्छ। इतिहासका कन्दरामा रहेका अनेक विषयवस्तुलाई अनुसन्धान गर्ने गर्छ। आज म भारतको सिक्किम राज्यमा छु। अर्थात् सिक्किम राज्यमा एउटा पब्लिकेसन छ, एउटा प्रकाशन संस्था छ, जसको नाम हो जनपक्ष प्रकाशन। जनपक्ष प्रकाशनले नेपाली साहित्य र वाङ्मयको क्षेत्रमा एउटा अद्वितीय योगदान गर्दै आएको परम्परा छ। एउटा विशिष्ट र अलौकिक काम गरेर खास गरी नेपाल, भारत, भुटान, म्यानमार अर्थात् नेपालीहरू जहाँ जहाँ छन् तत्त क्षेत्रका साहित्यकारहरू, कविहरू, लेखकहरू, स्रष्टा सर्जकहरूलाई त्यसले उठाउने काम गर्छ। स्वयंमा त्यसका संस्थापक एकजना बौद्धिक व्यक्तित्व हुनुहुन्छ, भाषाको राम्रो ज्ञान छ, आफ्नो वंश परम्परामा भाषा साहित्यको चेतनाले टिस्टा नदी बगे झैँ एउटा उर्वर शक्ति बगेर आएको छ। पुण्य शर्मा एकजना बौद्धिक व्यक्तित्व हुनुहुन्छ, सादा जीवन उच्च विचारको धनी हुनुहुन्छ। भारत सिक्किम राज्य गान्तोकमा बस्नुहुन्छ। उहाँको परिवार नै भाषा साहित्यमा अग्रस्थानमा छ। अनेकौँ पुरस्कारहरू प्राप्त गरेर लाग्छ उहाँ अग्ला अग्ला हिमालहरू आरोहण गरिरहनु भएको छ। उहाँ लेख्नुहुन्छ, दर्जनौँ आफ्ना निजी कृतिहरू पनि उहाँले छोड्नु भएको छ र उहाँ अनुदित साहित्यमा विशेष दखल राख्नुहुन्छ। विश्वभरिका लेखक, कवि, स्रष्टा सर्जकका सृजनाहरूलाई समेत उनका सृजनालाई अनुवाद गरेर हाम्रो नेपाली भाषालाई समृद्ध बनाउने कोसिस गर्नुभएको छ। विश्वका सर्वश्रेष्ठ कविताहरू, विश्वका सर्वश्रेष्ठ कविताहरू नाम सुन्दै यो कृति किन्नुपर्छ, पढ्नुपर्छ र सङ्ग्रहित गर्नुपर्छ भन्ने सन्देश दिनुभएको छ पुण्य शर्माले। पुण्यप्रसाद शर्मा भनेर हामी उहाँलाई चिन्छौँ। त्यो बाटो भएर, मातृभूमिको बाटो भएर म यस सहरमा आएकी छु। प्रारम्भमै एक टुक्रा सृजनाले एउटा सन्देश प्रवाह गर्छ। पुण्यप्रसाद शर्मा को हुनुहुन्छ? यस कृतिभित्र खेमनाथ दाहालले संक्षिप्त उहाँको बारेमा लेख्नु भएको छ, त्यसलाई म सरसर्ती पढ्ने जमर्को गर्छु। यो कृतिका सन्दर्भमा खेमनाथ दाहाल भन्नुहुन्छ, प्रस्तुत कृति विश्वका सर्वश्रेष्ठ कविताहरूका अनुवादक पुण्यप्रसाद शर्माको जन्म माता ओम माया देवी उपाध्याय नेउपाने र पिता पण्डित चामुनारायण शर्मा उपाध्याय नेउपानेका 12औं कनिष्ठ सन्तान सन् 1955 जुलाई महिनाको 25 तदनुसार विक्रम सम्वत 2012 श्रावण 10 गतेका दिन भएको हो। उनको जन्म पण्डित कुलमा भएकोले उनले उदरस्थ अवस्थादेखि नै 18 पुराण, 4 वेद तथा सम्पूर्ण धर्म ग्रन्थहरूको सामिप्यता पाए। जति जति उनी बढ्दै गए, महाजनौ येन गत सह पन्था भन्ने व्यासको आदर्श वाक्यलाई अवलम्बन गरे। लेखन, सम्पादन तथा प्रकाशन विधामा पारङ्गत शर्माले अनुवाद जस्तो कलात्मक विधामा आफ्नो योग्यताको प्रदर्शन विश्वका सर्वश्रेष्ठ कविताहरू नामक कृतिमा प्रकट गरेका छन्। जनपक्ष प्रकाशनको फाउन्डर, संस्थापक र परिचालक पुण्यप्रसाद शर्मा, जसले विश्वका चुनिएका कविका, सर्जकका कवितालाई सूत्रबद्ध गरेर एउटा कृति जन्माइदिनु भएको छ, एकै ठाउँमा राख्नु भएको छ। मैले अघि नै भने, विश्व बजारमा, साहित्यको बजारमा, साहित्यको आकाशमा एउटा सेतुको भूमिकामा रहनुहुने पुण्य प्र.शर्मालाई हार्दिक बधाई छ, न्यानो शुभकामना छ। यो कृतिका सन्दर्भमा डाक्टर कुमार प्रधान भन्नुहुन्छ, पुण्य प्रसाद शर्माले अनुवाद गरेको प्रस्तुत पुस्तकमा विश्वका 50 जना विभिन्न भाषा साहित्यका कविताहरू सङ्कलित छन्। पुस्तकभित्रका कविताहरूले छुट्टा छुट्टै गरिमा बोकेका छन्। यिनीहरूले विश्वभरि नै तहल्का मचाएका छन्। Alexander Pushkin, Pablo Neruda, Bertolt Brecht, Shakespeare, Walt Whitman जस्ता कविहरूका ओजपूर्ण कविताहरू छन्। अड्कल सोझै लगाउन सकिन्छ। डाक्टर कुमार प्रधानका विचारहरू यहाँ सङ्ग्रहित छ। अर्थात् यस कृतिभित्र विश्वका प्रतिष्ठित स्थापित कविहरूका 50 जना कविका सृजनाहरू यहाँ राखिएका छन्। अब म सरसर्ती यो कृतिका बारेमा चर्चा गरेर कवितातर्फ लाग्छु। यो प्रकाशन वर्ष हो सन् 2023। मूल्य भारतीय रुपियाँ 500 छ। आवरण एवं सजावट भीम शेर्पा, मुद्रक सिस्टमेटिक डिजाइनर्स एन्ड प्रिन्टर्स, प्राली सेवक रोड सिलगढीमा यो प्रकाशित भयो, मुद्रित भयो। शुभकामना दिनुभएको छ नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति गङ्गा प्रसाद उप्रेती समेतले। यसै गरी अन्य विभिन्न व्यक्तित्वले यस कृतिका बारेमा समीक्षा गरिदिनु भएको छ, चर्चा गर्नुभएको छ, भूमिका लेखिदिनु भएको छ र यो कृतिलाई गुण लगाउनु भएको छ, भाषा साहित्यको उत्थानमा योगदान गर्नुभएको छ। म अलेक्जेन्डर पुस्किनको एउटा कविता पढ्छु। 50 जना कविका कवितामध्ये सबभन्दा पहिले म नगाइदेऊ जर्जियाको गीत शीर्षकमा अलेक्जेन्डर पुस्किनको एउटा कविता प्रस्तुत गर्छु। ओ सुन्दरी, ओ सुन्दरी, मेरो सामुन्ने जर्जियाको करुण गीत नगाइदेऊ। जीवनको अर्को किनारा भुलेका यादहरू फेरि सम्झाउँछन् मलाई। ओ सुन्दरी, मेरो सामुन्ने जर्जियाको करुण गीत नगाइदेऊ। जीवनको अर्को किनारा भुलेका यादहरू फेरि सम्झाउँछन् मलाई। तिम्रा निर्दयी आलापहरूले याद दिलाई मलाई द्वन्द्वित गर्छन्। जुनेली रात व्यतीत त्यो युवती मेरो सम्झनामा बार बार आउँछिन्, बार बार आउँछिन्। हेर, त्यो प्यारी दुखीको छायालाई म अलिकति त भुल्न सक्थेँ, तर जब तिमी गाइदिन्छौ गीत अनायास उसलाई सामान्य पाउँछु। तर जब तिमी गाइदिन्छौ गीत अनायास उसलाई सामान्य पाउँछु। सुन्दा सरल लाग्छ। विश्व बजारमा यो कविता एउटा झन्डा जस्तो भएर फरफराएको छ भन्ने तपाईँलाई मनमा प्रश्न जाग्छ, तर यसलाई बार बार पढ्नुहोस्, गहिराईमा पुगिन्छ। यो त्यसै विश्व बजारमा उत्कृष्ट ठहरिएको कविता होइन, सिर्जना होइन, अनि पुण्य प्र.शर्माले त्यसै यसलाई रोज्नु भएको छैन। अलेक्जेन्डर पुस्किनको अर्को एउटा कविता म सुनाउँछु। मेरो नाममा तिम्रो लागि के छ र? मेरो नाममा तिम्रो लागि के छ र? टाढा समुद्र किनारमा ठोकिने लहरहरूको दर्दभरी स्वर, सुनसान रातमा जङ्गलको कुनै आवाज झैँ मेरो नाम पनि समाप्त हुनेछ त्यस यादगार पानामा। उसले छोडी जान्छ बेजान निशान, उसले छोडी जान्छ बेजान निशान, अन्जान भाषामा कुनै कपुरमा लिखित कुनै शोक गीत झैँ। के छ उसित, के नै पो छ र? धेरै अघिदेखिका नयाँ विद्रोही व्याकुलताहरूमा यिनीहरूले तिम्रो दिललाई कोमल र सफा यादहरू दिन सक्दैनन्, तर दुखी समयमा एकान्तमा दुखी भएर लिनु यो नाम भन्नु मेरो याद अझै पनि जगतमा जिउँदो छ, भन्नु मेरो याद अझै पनि जगतमा जिउँदो छ, त्यस दिलमा जहाँ जीवित रहेको छु म, त्यस दिलमा जहाँ जीवित रहेको छु म। कस्तो सशक्त सृजना छ।
अब म दर्शकवृन्द पाब्लो नेरुदाको एउटा कविता सुनाउँछु। म वाल्ट व्हिटम्यानलाई आह्वान गरेर सुरु गर्छु। म वाल्ट व्हिटम्यानलाई आह्वान गरेर सुरु गर्छु शीर्षकको एउटा सृजना म प्रस्तुत गर्छु। यो पाब्लो नेरुदाको सृजना हो। म मेरो देशलाई प्रेम गर्छु त्यसकारण, म मेरो देशलाई प्रेम गर्छु त्यसकारण म तिमीलाई दाबी गर्छु मेरो अति आवश्यक दाजु वयोवृद्ध वाल्ट व्हिटम्यान, तिम्रा फुस्रा औँलाहरू चलाऊ। त्यसो हुँदा तिम्रो विशेष सहयोगले हरप हरप गरेर हामी रक्तपिपासु राष्ट्रपति निक्सनलाई जराबाटै उखेलेर फ्याँकिदिन्छौँ। रक्तपिपासु राष्ट्रपति निक्सनलाई जराबाटै उखेलेर फ्याँकिदिन्छु। त्यस मान्छेले वासिङटनमा सास फेरुन्जेल यस ग्रहमा कसैले राम्ररी काम गर्न पाउँदैन। त्यस मान्छेले वासिङटनमा सास फेरुन्जेल यस ग्रहमा कसैले पनि राम्ररी काम गर्न पाउँदैन। यस जगतमा कोही पनि आनन्द मान्न पाउँदैन। वयोवृद्ध महाकविलाई मसित बात गरौँ भनेर म एउटा कविको दायित्व आतंकवादीको सेनेटको औजारले पुरा गर्दैछु। म एउटा कविको दायित्व आतंकवादीको सनेटको औजारले पुरा गर्दैछु, किनभने म यो अभूतपूर्व दण्ड बिना पश्चाताप भोग्दैछु। जब एउटा दोषीलाई थुनामा बुलेटले भोटिन्छ, जब एउटा दोषीलाई थुनामा बुलेटले भोटिन्छ, त्यो जसले जुनसम्म यात्रा गरेर पनि संसारमा धेरैजनाको हत्या गरेको छ, अनि कागज उड्छ र कलम टोप्रोबाट निस्किन्छ र त्यस खलनायकको नाम दर्ता गर्छ जसले व्हाइट हाउसबाट नरसंहार सञ्चालन गर्छ, जसले व्हाइट हाउसबाट नरसंहार सञ्चालन गर्छ। नेपालको भर्खरको विक्रम सम्वत 2082 साल भदौको नरसंहारकारी देशघाती एउटा आतंकलाई सम्झ्यौँ हामीले यो कविता सुनिरहँदा। अहिले हामी आफूलाई खरानीभित्र खोजिरहेछौँ। एउटा विद्रुप चित्र नेपालमा प्रस्तुत भयो। व्हाइट हाउस हामी दर्शन गर्न हेर्न जान्छौँ नि, आहा, यो कविताले हामीलाई पनि सम्बोधन गरेको छ। हाम्रो देशको बारेमा पनि यो कविता जीवन्त भएर प्रस्तुत भएको छ। हाम्रा लागि पनि यो कविता एउटा मार्गदर्शक मूल्य भएर अङ्कित छ। हामी टक्क उभिन्छौँ, स्तब्ध हुन्छौँ र पाब्लो नेरुदालाई सल्युट गर्छौँ। हाम्रो मनको कविता, मेरो मनको कविता, जसले मेरो आस्थामाथि लुटपाट गरेको छ, मेरो वैभवमाथि तरबार चलाएको छ, मेरो विश्वको स्वर्गको यो टाकुरालाई धुलिसान बनाएको छ, हामीलाई जगाउने, उत्प्रेरणा दिने यो कविता र कविताका कवि कृतिकारलाई हामी फेरि पनि सल्युट गर्छौँ। धन्यवाद छ पुण्य प्र.शर्मा, तपाईँले यस्ता जिउँदा जाग्दा द्रष्टाहरूका सृजना प्रस्तुत गरिदिनु भएर ठुलो गुण लगाउनु भयो। यो कविताले हामीलाई दुखेको बेला मलमपट्टि लगाइदिएको छ। त दर्शकवृन्द, त्यो जिउँदो जाग्दो कविता पछाडि अब म एउटा कविता वाचन गर्छु। रेनर मारिया रिल्के, नेत्रहीनता बोध शीर्षकमा रेनर मारिया रिल्केको एउटा सृजना राख्छु। चिया खाने बेलामा उनी पनि अरू जस्तै बसिन्। चिया खाने बेलामा उनी अरू जस्तै बसिन्। पहिले त लाग्यो उनले पनि अरूले जस्तै चियाका प्याला समाइरहेकी छिन्। उनले मधुर मुस्कान छोडिन्। त्यस मुस्कानले झन्डै झन्डै घाउ लगायो। अनि जब उठेर एक अर्कासँग बात गर्ने, यताउता चलफिल गर्ने बेला आयो, हाँस्दै बात गर्दै चोटा कोठा घुम्दै मैले देखेँ उनी पनि अरूको पछि पछि आइन्, अलिक लजाएर जस्तो कि धेरैजनाको अघि उनले गीत गाउनु परेको होस्। उनका पीतवर्णी नजरहरूमा खुसी झल्किन्थ्यो।
उनका नजरमा प्रकाश त्यसरी देखिन्थ्यो जसरी पोखरीमा देखिन्छ यदाकदा। उनी पञ्चमीको पाइला सार्दै आइन्। उनी पञ्चमीको पाइला सार्दै आइन्। लाग्थ्यो उनले अझै विजय गर्नु छ, तापनि उनी अरूबाट अघि परेपछि उनी हिँडेको होइन, उड्दै गएको भान हुन्थ्यो। उनी हिँडेको होइन, उड्दै गएको भान हुन्थ्यो। सर्जक हुनुहुन्छ रेनर मारिया रिल्के। नेत्रहीनता बोध शीर्षकमा एउटा सुन्दर विश्व बजारको सृजनालाई मैले हाम्रा दर्शकको बीचमा प्रस्तुत गर्न सकेँ। अब म एउटा कविता पढ्छु विलियम सेक्सपियरको। विलियम सेक्सपियरलाई हामीले धेरै पटक पढेका छौँ। उनको जीवन र जगतलाई हेर्ने दृष्टिकोणका बारेमा हामीले लामा लामा व्याख्या गरेका पनि हौँला। सेक्सपियर हाम्रा पाठ्यक्रमहरूमा पनि समावेश भएका एकजना सर्जकको नाम हो। म जुलियस सिजरलाई प्रेम गर्थेँ। लाग्छ यो कविता तपाईँले धेरैचोटि पढ्नुभएको छ दर्शकवृन्द। म जुलियस सिजरलाई प्रेम गर्थेँ। म सिजरलाई कम प्रेम गर्थेँ भन्ने कुरा होइन। म सिजरलाई कम प्रेम गर्थेँ भन्ने कुरा होइन। वास्तवमा म रोमलाई ज्यादा माया गर्थेँ। तिमी के चाहन्छौ, के उचित मान्दछौ? यदि जुलियस सिजर जिउँदो भए तिमीहरू दास सरह मर्ने थियौ। यदि जुलियस सिजर जिउँदो भए तिमीहरू दास सरह मर्ने थियौ। वा चाहन्छौ कि अब सिजर रहेनन्, तिमीहरू स्वतन्त्र व्यक्ति भएर बाँच्दछौ? म उनलाई सम्झेर रुन्छु किनभने सिजरले मलाई माया गर्थे। म उनलाई सम्मान गर्छु किनभने उनी दूरदर्शक पराक्रमी थिए। मैले उनलाई मारेँ किनभने उनी महत्वाकांक्षी थिए। मैले उनलाई मारेँ किनभने उनी महत्वाकांक्षी थिए। जसरी मैले सबभन्दा प्रियलाई रोमको भलाइको लागि मारेँ, जसरी मैले सबभन्दा प्रियलाई रोमको भलाइको लागि मारेँ, तसरी नै जब देशलाई मेरो मृत्यु आवश्यक हुन्छ तब त्यही छुरी म मेरो लागि पनि त्यसरी नै सुरक्षित राख्छु, त्यसरी नै सुरक्षित राख्छु। जुलियस सिजरबाट उद्धृत गरिएको यो कविता विलियम सेक्सपियरको एउटा बहुप्रचारित सन्देशमूलक कविता हो। त दर्शकवृन्द, आज हामीले विश्वका सर्वश्रेष्ठ कविताहरू नामक एउटा कृतिबाट पुण्य प्र.शर्माले अनुवाद गर्नुभएको एउटा मेहनतलाई तपाईँ समक्ष राख्यौँ। 50 जना कविका थुप्रै कविताहरू यहाँ छन्। समयक्रममा ती कवितालाई हामी प्रस्तुत गर्दै गर्दै जानेछौँ। जाँदा जाँदै म भीम दाहालको एउटा विचारलाई, जुन विचार यो कृतिको पछिल्लो पानामा सङ्ग्रहित छ, म त्यसलाई पढेर सुनाउँछु। मलाई आनन्द लाग्यो। अर्थात् यो कृति पढेपछि भीम दाहाल एकजना बहुचर्चित लेखक हुनुहुन्छ, भीम दाहाल भन्नुहुन्छ, मलाई आनन्द लाग्यो गुरुवर दानियल खालिङ बाहेक अनुवाद कौशल र शिल्पमा हात बसेका पुण्य नै हुन्। पानाहरू पल्टाउँदै गएँ। अनुवाद अति कठिन काम लाग्छ आफूलाई। बर्टोल्ट ब्रेख्तका चारै हरफमा विश्व बोल्ने कविता, शमशेर बहादुर सिंहको तेजस्वी काव्यकला, Pablo Neruda, Rainer Maria Rilke, Kshama Kaul, कमसेकम 50 जना कविहरूको कविता कृति पुस्किनदेखि लिएर तस्लिमा नसरिनसम्म औधी मन पर्दथ्यो मलाई पनि। पुस्किनको नगाइदेऊ जर्जियाको गीत, 37 वर्षमा आफ्नै पत्नीको प्रेमीबाट मर्नु परेको त्यो महान विभूति सेक्सपियरको ह्यामलेट र जुलियस सिजर झैँ प्रख्यात नाटकहरूबाट उद्धृत अमर हरफहरू, उद्धृत अमर हरफहरू। अर्थात् पुण्य प्र.शर्माले अनुवाद गरेर पाण्डुलिपि भीम दाहाल एकजना बहुचर्चित नागरिक हुनुहुन्छ, उहाँका हातमा थमाइदिएपछि उहाँले आफ्नो अभिव्यक्ति यसरी राख्नुभयो र हामी सबैका गुरु दानियल खालिङ अर्थात् दान खालिङ समेतलाई सम्झना गर्नुभयो, दान खालिङलाई सम्झना गर्नुभयो, श्रद्धा अर्पण गर्नुभयो। हवस् त दर्शकवृन्द, आजको यो छोटो बसाइमा मैले यिनै कविताहरू प्रस्तुत गरेँ। विश्वका सर्वश्रेष्ठ कविताहरू तपाईँको समक्षमा फेरि पनि प्रस्तुत गर्ने बाचा गर्दै आजको यो संक्षिप्त बसाइबाट टिमाई सञ्चारको खोजी प्रतिभाको यो श्रृङ्खलाबाट म चन्द्र भण्डारी पनि आज्ञा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।